पितृलाई त्यो चाहिने चिज कसैले नै गर्ने नै हो।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
अब भएको भए तपाईँ पनि पूजा गरिहाल्नुहुन्थ्यो, नहुँदा अब सम्झिने हो र अब क्षमा गरेर
तिम्रो मन्त्र यही जय नटेश्वरी।
जय नाटेश्वरी भगवान।
किन बोलाउने? तिमीलाई तिमीहरू लिएर आउने, म अहिले बोलाउने।
तपाईँ गएर मुरल दाइलाई भन्नुहोस्, जानुहोस्।
दुधी वर्षसम्म चुलाएर हजुर घर बस्यौ, अहिले पैसा कहाँबाट जात्रा कुचीले दियो अनि ठुलो कुरा गर्ने।
कस्तो कस्तो ठुलो कुरा भने पैसा दिएन भनेर आएर कहिले भाँडाकुँडा फालेको छ, कहिले के गरेको छ, अहिले लोलाउ तिम्रो पैसा भन्दाखेरि बुझ्दिनँ।
नदेशी फाल्दैनन्, अहिले पनि फ्याल्थेँ। यसले चित्त बुझ्नु खोजे होइन, यो लिँदै लिँदै म
अनि तपाईँ पैसा राख्नु अनि त्यसो जानु। अब यहाँ
एक लिन दुई लिनु यो पैसा
अनि के कुरा गरे भने
तिमीलाई साम्याले होइन, ब्याजको स्याजको स्याज लिन्छु म, बुझ्यौ? मलाई चिनेकै रहेछ तिमीहरूले।
होइन, कस्तो चिनेको के कुरा गरे भने
अरूबाट काका, अरूबाट काका
खाएको बिसमा लाग्छ त नखा बिस लाग्छ।
नखबाली नआउँथे, नखबाली नआउँथे।
ठिक छ त,
कस्तो दामी गर्छ एउटाले यार।
मलाई चिनेको रहेछ तिमीहरूले। ल ठिक छ त, अब तपाईँ जाने हो है। ल यहाँ टु सर्ट आएको यो म कस्तो राम्रो भइरहेको।
रोलिङ।
तलबाट सटर अब है सिउमा दिदी यता आउनुहोस्, अलि यता आउनुहोस्।
म त टेक ओके नहुँदै वा वा गर्नु पुगेँ है।
तिमीहरू त यसपालि त्यहाँ सुत्ने हो? अस्ति कहाँ सुतेको थियो?
त्यही हो।
अस्ति त्यहाँ सुतेको थियो।
ए यहाँ हो।
त्यहाँ अस्ति के थियो र त्यहाँ?
त्यहाँ सुत्नु छैन बाबु, अस्ति म
ल्याउ। ए म मान्छे सहित राखेँ, खुट्टा मात्रै नराख।
एक्सन।
यहाँ राखिदिनु यहाँ।
यहाँ मै आउनु।
Rolling action.
त्यही भएर त जिम्मल साहब,
What?
त्यही भएर त जिम्मल साहब बाउ साहबलाई भेट्न नेपालमा जानुभएको त। तिमीहरू कुरै बुझ्दैनौ गार्गी।
होइन त काका?
त्यही भएर त जिम्मल साहब नेपालमा बाउ साहबलाई भेट्न जानुभयो नि। अब तिमीहरू कुरै बुझ्दैनौ गार्गी।
साँच्ची जिम्मल साहबले हाम्रो गाउँमा पानी ल्याइसेला त भने
कस्तो कुरा गर्नुभयो होला।
ठिक छ हेर है। चाहिँ चिया खाएर आउँदै गर्नु है। साउनी कति पैसा भयो?
गाइदिनु।
ठिक छ, भाइहरूले गर्दा त भइहाल्यो त नि।
तिम्रो मन्त्र के अरे मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि।
पितृलाई त्यो चाहिने चिज कसैले नै गर्ने नै हो। अब भएको भए तपाईँ पनि पूजा गरिहाल्नुहुन्थ्यो, नहुँदा अब सम्झिने हो र अब क्षमा गरेर
तिम्रो मन्त्र यही जय नटेश्वरी।
जय नाटेश्वरी भगवान।
आइरहेछ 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 आइरहेछ, टक्राक्क हुन्छ, एकदम स्लो मोसनमा आउँछ। आउनुहोस् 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 आउनुहोस्। Okay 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 okay.
ठिक छ, पुरा बाङ्गी त यार।
के त्यसो बाङ्गिन्छ भइरहन्छ।
ल दादा
हेर यो सर्ट हेर्नुपर्छ।
यहाँनिर बाङ्गी
नमस्ते, welcome back to my channel. हामी चाहिँ अहिले लमजुङको बेसरबाट कपुर गाउँ जुठेको सेटमा जाँदैछौँ र पानी एकदमै परेको अवस्थामा हामी चाहिँ यसरी जेल त नभनौँ, गाडीको पछाडि माथि तिरपाल टाँगेर हामी चारजना दाजुभाइ, तिनजना एउटा काका अनुहार यसरी जाँदैछौँ र एकदमै दुःखपूर्ण यात्रा छ, कठिनाइ छ, त्यो पनि हामी सेटमा पुगेरै पनि छौँ। त्यतापट्टि तपाईँहरूले देख्नुभयो होला कि बत्ती बाल्नुपर्छ।
कैदी नम्बर 1,
कैदी नम्बर 2 उहाँ हो, 3 गरेर हुनुहुन्छ सिनियर कैदी। उहाँ चाहिँ हामीभन्दा 15-20 वर्ष अगाडि आएर बस्नुभएको हो। तपाईँ
अब के गरौँ भने अस्ति घरमा जाउँ, त्यहीँ गएर खाना पकाउनु। अब यो त चान्सै छैन।
यताबाट गाडी आयो, यताबाट आयो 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 आयो, यहाँसम्म नि आउँछ। यहाँबाट चाहिँ बाटै छैन।
छम्पी भनेको माथि पुग्नुपर्छ।
छम्पी सबैलाई थाहा छ,
अनि त्यहाँ गएको अनि बेलुका ल सिधै तपाईँ उहाँसँग जानु भनेर उहाँले पठाइदिनु भयो डाइरेक्टर साहबले। अनि पठाइसकेपछि उता अलमल गर्छ उता अलमल गर्छ, त उनको मोटरसाइकल थियो, आशा मोटरसाइकलमा बसेँ म, न त म हिँडेर खुइक्क तल पनि आउनु सक्थेँ भन बस्दै बस्दै बसी बसी पछि जाउँ न जाउँ चाँडो जाउँ भन्नुहुन्छ उहाँले। अनि मेरो एकछिन काम छ भने कहिले पल्लो आएर कहिले ओल्लो आएर गर्दा गर्दै रात भयो, राति नै भयो। अनि गर्दा अनि राति भयो। अनि अलमल अलमल भुइँसीपाटीमा आएपछि आज तपाईँलाई म रेस्टुरेन्टतिर जाउँ, आज बियर सियर खाउँ, रमाइलो गरौँ, इन्जोय पनि हुन्छ। के जिन्दगीमा एउटा लुगालाई खालि अनुहार मात्रै देखाउनु हिँडेको हिँड्नु भन्यो नि उसले। फेरि म त जान्दिनँ भन्यो मैले। कस्तो नजाने भनेर, त्यत्रो घरमा मान्छेको नजाने भन्ने कुरो हुन्छ, जाउँ भन्छ
आमा
लुगा पनि के लाएर आउनु भनेर
मलाई। अनि लुगा सुवा पनि तपाईँको कोट प्यान्ट लाएर अहिले आउनु लुगा पनि हाल्नुपर्छ, लुन्जु भन्छ मलाई त बा। मैले अनि फेरि म जान्न भने नजाने छोडिदिन्छु भनेर भुइँसीपाटीको त्यो चौकीदार मलाई छोड्यो,
छोडिदिने, छोडेर हिँडिदिने।
त्यो धीरे साके घर छ त्यहाँ, त्यो धीरे साके घर नै तपाईँ रेस्टुरेन्ट छ, त्यो रेस्टुरेन्ट छ, यहाँ जाउँ न जाउँ भन्छ, ऊ म जान्न भन्छु।
कसले
न्यु त्यति अनि म जान्न भनेपछि अनि म
सँगै त कहाँ
त्यही छोडिदिने,
छोडिदियो। अनि म हिँड्दै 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 आएँ घर।
कस्तो होला भन त, बदतमिज मान्छे।
होला त यार।
यस्तो बिचरा काकालाई अन्त
अनि भेट भयो, भेट त सुटिङमा।
यतिखेर हामी पुस महिनाको 9-10 गतेतिर छौँ जुठे सुटिङमा। कौले गाउँ स्थित कपुर गाउँमा छौँ र मसँग हुनुहुन्छ श्रीधर काका। यसै गरी जिमल्ली आमा पनि आइपुग्नु भयो भर्खर आफ्नो सिन सकाएर। हजुरको गालामा सेतो लाग्यो यहाँनिर, ए उतापट्टिकोमा ऊ सेतो।
यसले अघि जिम्मनी आमाले यसो गरेर चिमटेको कि उज्जवलले, अनि यहाँ दाग बसेको छ।
ठिक छ ठिक छ,
अब मेरो औषधि गर्छु भनेको छ काठमाडौँ गएर।
हस्। र यतापट्टि श्रीधर काका हुनुहुन्छ। हामी यो पुसको कठ्याङ्ग्रिँदो जाडोमा अहिले बेलुकाको 5 बज्यो र हामी सुटिङ गर्दैछौँ।
पारिलो घाम लागेको छ, यो घाम तापेर बसेका छौँ।
दाइ
यहाँ तलतिर चाहिँ योभन्दा तलतिर सुटिङ भइरहेको छ।
हो,
दाइ हेर्छ त यहाँ मलाई यो मेरो गालाभरि चिपिस्टिक दलिदिएको छ मलाई, ल हेर्नु नै।
ओहो, माया गरिदिएर होला नि भाइले।
ल
राम्रो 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 राम्रो।
यो पनि राम्रो हो। ठिक छ, यत्तिको माया गर्ने दिदी पाएपछि मलाई अरू
भालेको सिङ।
के हौ, म त अहिले पो देखेँ, हेर त हेर त कम्ती दल देख्नु छ, चिपिस्टिकै चिपिस्टिक रहेछ।
यत्तिकै माया गर्ने दिदी पाएपछि अरू मलाई केही चाहिँदैन। माया गरेर मलाई हजुरलाई। ल काका के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त।
हजुर, यो जाडो बेलामा होइन, तिमीले चाहिँ प्रडक्सन हेरिरहेको छौ। बिहान बिहान तातो चिया, दिउँसो तातो सुप होइन, त्यसपछि चट्ट लगाएर खानासाना खुवाएर हाम्रो हेरचाह राम्रो गरेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
अब
हामी बुढाबुढी छौँ भनेर गल्छन् दिदीहरू भनेर उसले खसी मासीको झोल पनि खुवाउँछन् दाइ, थाहा छ कि छैन?
एकदम एकदम खसी काटेको हामीले आएको, हामी आज
यो मान्छेको
खसी काटेको है।
5 दिन भयो र दोस्रो दिनमा खसी काटेको। अनि अरू
अरू यस्तै हो, हल्ला गर्नु पाइँदैन र बिस्तारो बोल्नु भयो भन्नुभएको छ त्यहाँ।
यहाँ तल सुटिङ गरिरहेछन्, डिस्टर्ब भयो भनेर कराइ गरिरहेको छन्, त्यस कारणले चाहिँ अब अलि सानो सानो स्वरमा बोलिरहेको हामीले।
ल ठिक छ ठिक छ। ल
ल, ऊ हाम्रो चोछाले निर्मली माथितिर हुन्, सायद अब उनी सिन सकिन लाग्यो होला, नखाइरहेको होला।
अनि के छ काका, अरू के भन्न चाहनुहुन्छ
एकदमै ठिक छ होइन। अब घाम अस्ताउने अस्ताउने बेला हुन लाग्यो, अब फेरि हामीलाई जाडोले सताउँछ होइन।
है? आगो तापेर बस्छौँ। आगो त हामीसँग गिट्टा भ्याकुर पनि छैन।
हाम्रो क्यामेरा गिट्टा भ्याकुर पनि छ, त्यो पनि पोलेर खान्छौँ।
आज आलु पनि पोलेर खाने, आलु लसुन,
बडो बडो दाउराको व्यवस्था चाहिँ भइसकेको भइसकेन।
भइसक्यो भइसक्यो
लसुन आलु पोलेर खाने हो आज हामी।
है। हजुर यति राम्रो हुनुको राज के हो दिदी?
यति राम्रो हुन त राज, बिहान बिहान 5 बजे उठ्नुपर्छ, दौडिन जानुपर्छ, एक्सर्साइज गर्नुपर्छ, तातो पानी चिसो पानी खानुपर्छ।
पर्छ पर्छ, त्यो केही पनि होइन।
त्यो त सबै कुरो भन्ने कुरा मात्रै हो है, भन्ने कुरा मात्रै हो।
मेरो खुट्टा मुनि बिरालो छ।
अब यी बहिनी चाहिँ हिँड्ने कुरोमा चाहिँ असाध्यै अल्छी छिन् होइन।
अल्छी हुनुहुन्छ।
अनि हाम्रो गोकुल ज्वाइँ साहबले अलि मिठो खानपिन गराएर अनि त्यसपछि काम नलागिकन राखेको छ गोकुल ज्वाइँ साहबले।
हामीसँग बिल्ली पनि छ यहीँ, हाम्रो भात पनि खाइदिन्छ यसले।
उहाँको मनपर्ने बिरालो, त्यो बिरालो चाहिँ फेरि हाम्रो जिमली साहबलाई छोड्दै छोड्दैन।
यतापट्टि जुठेको हजुरले एकदमै रुचाउनु भएको क्यारेक्टर निर्मली हुनुहुन्छ।
हामीलाई राम्री कसले बनाएको भने होइन, उसैले बनाएको।
सबै उहाँको काम हो
अलरेडी राम्रा छन् अनि मेकअप हल्का क्यामेराको लागि मात्रै टचअप हो, राम्रो त सबैजना राम्रो।
है।
अनि मलाई चाहिँ मेरो अनुहार चाउरी परेको छ, यसो काक्रा कुक्क परे बुढो बनाउने पनि यिनै हुन्। म भर्खरको चाहिँ 30
यिनै हुन् र होइनन्?
होइन, हजुरहरू होइन, उहाँ अलरेडी बुढै भइसक्नुभयो।
वर्षे मान्छे।
अब बुढो भएपछि त चौरी पर्छ, हाम्रो त चौरी पर्छ।
म त राम्री छु।
हजुर त राम्रै छ, अझै पहिला अझ हेरिकन के राम्रो हेरेको 12, 13, 15 वर्ष
हजुर राम्रै हो, पहिला अझ राम्रै हुनुहुन्थ्यो।
हेर न सबै त्यो उसको के भन्छ चिपस्टिक ल्याएर दल्दैछ यहाँभरि।
अगाडि
उसले क्या त्यो सन्तोषले भन्नेले
चिल्लो बनाइदियो कि गाला फुटो बनाइदियो।
हो त,
अरे
अब भन्नै
त्यो केयरिङ हो एउटा, त्यो एउटा केयरिङ हो।
दिदीलाई माया गरेको।
पर्दाखेरि अहिले यो युनिटमा सबैभन्दा उमेर पाएको गार्जेन मै हो र यो सबैभन्दा कान्छो यही हो।
Okay, thank you so much.
तँ अर्काको केटासँग पल्की अझै ठुलो मुख क्यास तेरो? पल्की
के गर्छस्?
के गर्छस् तैँले? के गर्छस् तैँले?
देखिनस् के गरेको? तेरो आँखा फुटेको छ।
किन मेरो काकी तैँले यस्तो गरेको?
नपत्ति मेरो काकी चल्छस्।
चलाउँछु, के गर्छस् तैँले?
खोज्छु के गर्छस्? खोज्छु के गर्छस्?
के भएको छ मेरो साथी साथी भएर यस्तो?
ठाउँमा बस, ठाउँमा बस भन्दैको छु। आफू आउँछु क्या? आफू केटा सम्हालेर राख्न सक्दिनँ, सक्छ नि खोज्छस्?
अब छुट्यो। पानी नहाल, पानी नहाल क्यामेरा भित्र।
नहोला न, यस्तो झगडा नगर। ए चुटकिरी नानी, ए मर्छौ है तिमीहरू।